फ्याक्ट चाहिँ कस्तो भन्दाखेरि तितो चाहिँ हुन्छ, बिटर हुन्छ भन्छ। यो चाहिँ प्रथम संविधान सभाबाट चार चारजना चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ नेतृत्व गरेर प्रथम संविधान सभाबाट चाहिँ संविधानै जारी नगरिकन भङ्ग गरेको त तथ्य त छ नि त। आखिरमा दोस्रो संविधान सभामा कांग्रेस सबभन्दा ठुलो दलको हैसियतले तत्कालीन सुशील कोइरालाको नेतृत्वमा यी कम्युनिस्ट वामपन्थीहरूले यो चाहिँ जारी गर्न नसकेको संविधान जारी गर्ने नेतालाई चाहिँ सुशील कोइरालाज्यूलाई आज यो हाउसले चाहिँ के उहाँको नाममा रहेको कारणले गर्दाखेरि यो चाहिँ जुन बाँकेमा रहेको सुशील कोइराला प्रखर जुन क्यान्सर हस्पिटल छ त्यसलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन गठन आदेशबाट एउटा चाहिँ सञ्चालन गर्दै आएको हस्पिटललाई त्यत्रो चाहिँ अब यो चाहिँ भनौँ न सेक्रिफाइस गरेको लिडरलाई त्यत्रो अचिभ गरेको चाहिँ नेताको नाममा रहेको हस्पिटललाई यसरी चाहिँ कस्तो भन्दाखेरि यो वर्तमान यो चाहिँ दुई तिहाईको सरकारले जुन तवरले यो चाहिँ एउटा चाहिँ नकारात्मक सोच राखेर चाहिँ गरेको छ, यो बिल्कुलै ठिक भएन भन्ने कुरामा फेरि पनि म सभामुख महोदय मार्फत भन्न चाहिँ चाहन्छु।
मान्य सदस्यहरू, सरकारको विशेष ध्यानाकर्षण गराएको छु। मान्य सदस्यहरू, म संसदको बाँकी कारवाही अगाडि बढाउँछु। मान्य सदस्यहरूले आफ्नो आफ्नो ठाउँ जानुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, मैले यस विषयमा मान्य सदस्यहरूलाई हिजो नै मैले मान्य सदस्यहरूले उठाएको कुरालाई सरकारको विशेष ध्यानाकर्षण गराइसकेको हुनाले मान्य सदस्यहरूले आफ्नो स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्य आफ्नो स्थान ग्रहण गर्नुहोस्।
सभामुख महोदय मार्फत नेपाल सरकारलाई हाम्रो पार्टीको हाम्रो चाहिँ दलको निर्णयको बारेमा हामीले चाहिँ स्पष्ट गरिसकेका छौँ र आजको दिनसम्म यो चाहिँ जुन नेपाल सरकारले हाम्रो आदरणीय नेतागणको हाम्रो चाहिँ गिरिजाप्रसाद कोइरालाज्यूको नाममा र सुशील कोइरालाज्यूको नाममा रहेको हस्पिटलहरूको बारेमा हिजो नै हामीले चाहिँ सविस्तार कुरा चाहिँ राखिसकेका थियौँ। र सभामुख महोदय, यो खास गरेर यो जुन क्याबिनेट निर्णय जुन गरेको छ स्वास्थ्य मन्त्रालयबाट यो चाहिँ जुन 11वटा राष्ट्रिय स्तरका यी हस्पिटलहरूलाई यो सङ्घीय सरकार मातहत ल्याउनुको लागि क्याबिनेटमा चाहिँ पठाइयो। 11वटा मध्येमा चाहिँ 9वटालाई चाहिँ पास गर्यो, तर 2वटा जुन कि हाम्रो चाहिँ आदरणीय यो चाहिँ क्रान्ति पुरुष गिरिजाप्रसाद कोइरालाज्यूको नाममा रहेको तनहुँमा रहेको यो चाहिँ गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास जुन केन्द्र छ र त्यस्तै गरिकन यो बाँकेमा रहेको हाम्रो चाहिँ आदरणीय संविधान सभाबाट संविधान जारी गर्ने नेतृत्व प्रदान गर्नुभएको हाम्रो चाहिँ आदरणीय नेता सुशील कोइरालाज्यूको नाममा जुन यो प्रखर यो जुन क्यान्सर हस्पिटल छ, यो दुईवटा हस्पिटल बाहेक अरू सबैलाई चाहिँ के छ भन्दाखेरि क्याबिनेटले चाहिँ अनुमति दियो। हाम्रो चाहिँ एकदम स्पष्टसँग सभामुख महोदय मार्फत हामी फेरि पनि के दोहोऱ्याउन चाहन्छौँ त भन्दाखेरि जुन क्याबिनेटबाट जुन यो चाहिँ निर्णय भएको छ, यो निर्णय चाहिँ अत्यन्तै यो पूर्वाग्रह रहित, यो पूर्वाग्रहमा चाहिँ जुन सहित जुन यो निर्णय गरेको छ, यसमा चाहिँ खास गरेर के त्यस्तो चाहिँ यो भनौँ न अब यो चाहिँ जुन यो गठन आदेशबाट यो बनेको यो हस्पिटलहरू चाहिँ 9वटा चाहिँ ठिक हुने रे अहिलेको लागि, र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाजीको नाममा रहेको हस्पिटल मात्रै यो सङ्घीय अब यो चाहिँ सरकारको मातहतमा नआउने गरिकन चाहिँ जुन निर्णय गरियो, यो किन त्यस्तो चाहिँ निर्णय चाहिँ गरेको हो? यो अहिलेको चाहिँ सरकारले राम्रो चाहिँ बुझ्नु पर्यो। त्यो के त भन्दाखेरि गिरिजाप्रसाद कोइरालाज्यूको यो चाहिँ जुन राजनीतिक पृष्ठभूमिलाई चाहिँ हामीले चाहिँ हेर्दाखेरि उहाँले चाहिँ अब चाहिँ धेरै अगाडिदेखि नै, हामी जन्मनुभन्दा अगाडि नै राजनीति उहाँले चाहिँ प्रारम्भ गर्नुभएको। उहाँ चाहिँ 2003 सालदेखि नै यो चाहिँ 7 सालको यो 104 वर्षको जहानी राणा शासनलाई समाप्त गर्नेदेखि लिएर पछि आएर चाहिँ जुन शान्ति प्रक्रियालाई जुन उहाँले चाहिँ नेतृत्व प्रदान गरेर यो चाहिँ देशको चाहिँ 10 वर्षको सशस्त्र द्वन्द्वलाई अन्त गरेर चाहिँ शान्ति प्रक्रियालाई अगाडि बढाएर जुन उहाँले चाहिँ खेलेको चाहिँ भूमिकाको चाहिँ रिवार्ड आज चाहिँ यो 2/3 बहुमत भएको सरकारको रवैया एउटा चाहिँ गेस्चर यही हो त। सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन निर्णय भएको छ यो निर्णय अत्यन्त अन्यायपूर्ण तवरले चाहिँ भएको चाहिँ छ। हाम्रा चाहिँ देशमा यत्रो ठुलो चाहिँ परिवर्तन ल्याउनुमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न अधिकार दिलाउनुमा त्यत्रो कुर्बानी गरेको चाहिँ नेताको नाममा रहेको आजको चाहिँ यो चाहिँ 2/3 बहुमतको दम्बमा यो चाहिँ कांग्रेसको नेता भएकै कारणले गर्दाखेरि यो चाहिँ जुन उहाँहरूको यो फेरि एउटा कुरा हामी सबैले चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि यो गिरिजाप्रसाद कोइरालाज्यूको नाममा रहेको जुन यो श्वास प्रश्वास जुन यो चाहिँ केन्द्र छ तनहुँमा, यो चाहिँ सहमतिको आधारमा बनेको सरकारको टाइममा त्यसलाई चाहिँ स्वीकृति दिएको कुरालाई पनि त बिर्सिनु भएन नि। एउटा चाहिँ कस्तो भन्दाखेरि सहमतिको आधारमा बनेको सरकारले सरकारको समयमा यो चाहिँ जुन गठन आदेशबाट नै जुन गिरिजाप्रसाद कोइरालाको नाममा रहेको चाहिँ श्वास प्रश्वास जुन केन्द्र जुन तनहुँमा थियो, यो चाहिँ के त्यस्तो चाहिँ परिस्थिति उत्पन्न भयो कि सहमतिको सरकारको नेतृत्वमा बनेको यो गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको हस्पिटलमा आज चाहिँ के त्यस्तो चाहिँ असहमति भयो र चाहिँ के त्यस्तो चाहिँ वातावरण चाहिँ पैदा भयो कि उहाँहरूले चाहिँ यो चाहिँ 2/3 दम्मबाट यो चाहिँ सहमतिबाट चाहिँ बनेको हस्पिटललाई चाहिँ आज यसरी चाहिँ यसलाई नेग्लेक्ट गरेर चाहिँ राख्नु यो चाहिँ बिल्कुलै ठिक भएन। सभामुख महोदय, खास गरेर यो चाहिँ अहिले यो चाहिँ जुन भनौँ न अब चाहिँ यो प्रदूषणको जुन मात्रा यत्रो विघ्न चाहिँ बढिरहेको बेलामा यो हेल्थसँग चाहिँ रिलेटेड त्यसमा पनि यो चाहिँ रेस्पिरेटरी सँग चाहिँ यो श्वास प्रश्वाससँग सम्बन्धित हस्पिटल त अति आवश्यक भएको बेलामा यो चाहिँ जुन स्वास्थ्य क्षेत्रमा यो चाहिँ जुन पेसेन्टको सङ्ख्या चाहिँ बढ्दै गइरहेको बेलामा यो चाहिँ श्वास प्रश्वाससँग रिलेटेड गिरिजाप्रसाद कोइरालासँग चाहिँ नाम जोडेकै कारणले गर्दाखेरि के यो अहिलेको यो वर्तमान सरकारले यो चाहिँ राष्ट्रलाई आवश्यकता परेको यो चाहिँ जुन राष्ट्रिय स्तरको र गठन आदेश मार्फत यो चाहिँ सञ्चालनमा रहेको हस्पिटललाई यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ नेग्लेक्ट गर्नु भनेको कुरा यो चाहिँ राम्रो भएन भन्ने कुरा फेरि पनि हामी चाहिँ भन्न चाहन्छौँ। सभामुख महोदय, यो चाहिँ खास गरेर हामीले चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ चिनेका, किन भन्दाखेरि अहिले हाउसमा भएका पनि यो चाहिँ दोस्रो संविधान सभाको नेतृत्व गर्ने हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाजी जसको नेतृत्वमा यो भन्दाखेरि चाहिँ फेरि पनि तपाईँहरू यो चाहिँ सभामुख महोदय, यो चाहिँ सभामुख महोदय खास गरेर अहिलेको यो चाहिँ 2/3 सरकारको चाहिँ अहिले भनौँ न अब विभिन्न यो चाहिँ सेक्टर्सहरूमा यो चाहिँ कुनै क्षेत्रमा पनि यो सरकारले चाहिँ सुचारू रूपले चाहिँ आफ्नो चाहिँ कदमहरू चाहिँ अगाडि बढाउन सकिरहेको चाहिँ छैन। स्वास्थ्यमा चाहिँ हेर्नु हो भने अहिले चाहिँ डाक्टर गोविन्द केसी आज चाहिँ कति 14 दिनमा चाहिँ 14 दिनमा यो चाहिँ जुन आमरण अनसनमा उहाँ बसिराख्नु भएको छ, उहाँको जीवन रक्षाको लागि पनि त यो ह्युम्यानिटेरियन कारणबाट पनि मानवीयताको नाताले पनि उहाँसँग चाहिँ सरकारले यो सम्झौता गरिसकेपछि सरकारलाई के त्यस्तो चाहिँ अप्ठ्यारो रह्यो कि समझदारी चाहिँ आफैले गर्ने अनि आफै यो चाहिँ के छ भन्दा सरकारमा रहँदाखेरि त्यही सरकारले चाहिँ बिल्कुल त्यसलाई चाहिँ वास्ता नगरिकन जुन यो समझदारीलाई चाहिँ टुटाउने यसले गर्दाखेरि त सरकारको विश्वसनीयतामाथि नै, यो नेताको चाहिँ विश्वसनीयता र चाहिँ सरकारको विश्वसनीयतामाथि नै यसमा चाहिँ धेरै ठुलो चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भएको छ भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, अब चाहिँ कुरा चाहिँ लामो गर्नुभन्दा पनि म एकदम स्पष्टसँग सभामुख महोदय मार्फत फेरि पनि यो जुन हाम्रो चाहिँ नेपाली कांग्रेस संसदीय दलको यो प्रतिपक्षको दलको चाहिँ यो चाहिँ जुन नाताले हाम्रो चाहिँ हैसियतको अनुसार हामी चाहिँ स्पष्टसँग यो चाहिँ हाम्रो चाहिँ आदरणीय नेताजीहरूको यो चाहिँ जुन गिरिजाप्रसाद कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र यो तनहुँमा भएको र त्यस्तै गरिकन बाँकेमा भएको यो सुशील कोइराला यो प्रखर जुन क्यान्सर हस्पिटलको यो चाहिँ जुन अरू 9वटा यो राष्ट्रिय स्तरीय तवरमा चाहिँ चलेको यो चाहिँ संस्था स्वास्थ्य संस्था जस्तै यो पनि के छ भन्दाखेरि सङ्घीय सरकारको मार्फतै यो चाहिँ सञ्चालित हुने निर्णय जबसम्म चाहिँ क्याबिनेटबाट चाहिँ यसमा चाहिँ यो हाउसलाई चाहिँ जानकारी हुन्न तबसम्म सभामुख महोदय मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी बाध्य हुन्छौँ कि यो संसदको कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरूलाई यहाँ वेलमा आउने सम्भवतः स्थिति बनिसकेका छैन। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मैले यस विषयमा खास गरेर हिजो उठेको र आज पनि प्रसङ्गवश उठेका कुराहरूमा हिजो संसदमा मैले हाम्रो मान्य सदस्यहरू मैले अनुरोध गरेँ, हिजो मान्य सदस्यले उठाएको कुरालाई मान्य सदस्यहरू आफ्नो स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू आफ्नो स्थान ग्रहण गर्नुहोस्। म अगाडि आफ्नो बाँकी कारबाही अगाडि बढाउन चाहन्छु।